रेडी भयो हाम्रो यो। चेस। हेलो नमस्ते साथीहरू, म हो निमा पुन मगर। स्वागत छ साथीहरू हाम्रो भ्लगमा अनि भिडियोमा।
हाम्रो एनपी भ्लगमा अनि नयाँ भिडियोमा।
आशा छ साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ भन्दै आज पनि हिजोको जस्तै नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू।
सन्चै आरामै छौँ। आइसकेको छौँ।
हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सेयर गर्न भने नबिर्सनु होला साथीहरू।
साथ दिनुहोला, नभुल्नुहोला, नबिर्सनुहोला।
अब हामी के गर्दैछौँ भनेर हाम्रो अगाडि थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ होला साथीहरू। आज हामी खाँदैछौँ पानिपुरी। भिडियो हेर्दै गर्नुहोला एकछिनको लागि। बाई
बाई भन्नु पर्दैन। घुमाउनु बनाऊ न बनारसेवाला मिठा पान बनाऊ।
बनाउन बनारसे वाला
पानी
ल भयो भयो। आलु रेडी हुँदैछ, उसाल्न लागेको छौँ हामीले। के कसको? त्यसलाई पनि भिजाइदिएको भए हो नि। अब मसला पनि हुने रहेछ के भित्र, यो के के मसला हो यो खास?
हुँदैन र अन्त।
पहिला यो भेनाले लगेको पनि त थिएन होइन सायद।
त्यो झन् ठुलो महँगो हो नि,
धेरै महँगो हो नि यो। ए यो सस्तो हो।
सस्तो नि थोरै छ भेना त यति बोकेर लगेको 200 कति रुपियाँको भेना
300 रुपियाँ हो नि त।
किन छैन।
ए उब्लो केही छैन, दिनकै खाइछ। उमा के अरे टापामा फुराए पनि हुन्न र के यसैमा?
अन्त त्यो ओह्रालो पाइप फ्याँकिन्छ।
रहेछ नि। जेन्जी कम्प्युटर कति बिहान कति बज्यो र?
9 बजेर 10 बजे, पहिला 11 बजेर 12 बजीसम्म छ।
किन फेरि चल फेरि आज
फेरि
उहाँहरूलाई टोक्छन् र काठ।
तल
यो चिसो छ है पराठा पुस, कस्तो भुइँमा चिसो भयो।
4 5 6 7
कति पर्यो र?
4 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 86 87 88 89 91 91।
90 को कसले भनेको जित्नु
एउटा हालेको
त्यति हो र? तेल त धेरै नहाल्ने।
थोरै भयो
भएन भएन त्यो खोइ कहाँ भयो? बा फुलिरहेको क्या।
यसो गर्नुपर्छ नि।
एउटाको मात्र गरेर त यो ग्यास उ गर्छ क्या, डबल डबल ट्राई मात्र गरेर।
होइन होइन, भयो कि भएन मात्र मात्रै गरेको
धेरै नडराउ खर्राउ।
भने
चारवटा।
धेरै कालो नबनाऊ के हुन्छ। के गर्ने फेरि अहिले धेरै भएको बेला देखाउनु तर त्यही मात्र गराइछु।
बिरामी मान्छे हुने
काट्ली भन्दा काट भन्ने भएको गर्छु। अस्ति मलाई नि लास्टै पिरो भयो।
यहाँ कस्तो भयो त्यसै भन्नुहुन्छ। मेरो फेरि आँखा नआएर के हाला सुन झला सुन बरोबर सुन पनि निस्किलाएको र मेरोबाट फेरि यहाँ
यहाँ कस्तो छ त्यसो भन्नुलाई सजिलो छ। त्यसमा त ऊ हाल्ने हो क्या?
उतैमा हालिरहेको छु मैले यसमा।
ए आँसु आनिन्छ र कि साइलीलाई?
आन्छ।
म त काट्ने छु कि हो।
मलाई त साह्रो माया
यिनले फेरि खोज्नु पर्छ त।
सँगसँगै हो कि मेरो बुढाले माया गर्दैन कि मलाई त्यसो भए हो।
मैले
खोइ
भेनानी कुटी माया गरेपछि हान्छ अरे भन्नु त।
त्यो नौनी बुढा त सबै मान्छ यस्तो त। तँलाई झन् खतरा खतरा भन्छन् त, किन माया नगर्ने?
त्यही त।
खतरा खतरा।
के भन्छन्?
माइलीमा कस्तो भन्ने सुन्दैन नि हेरेर फेरि मेरो बेइज्जत गर्ने युट्युबमा भन्ने।
ए ए साह्रै भन्थ्यो।
के भन्नु त रहन्छ बेला नि?
बेइज्जत गर्ने।
के भएर कुरा गरेको त बेइज्जत गरेको र त्यो धुवा खोल्नु कस्तो त्यो धुवा आयो।
के भएर चाहिँ यस्तो त्यसै धुवायो के?
के को धुवा हो? आगो फुकेको छ र।
के त झार खोल्नु के यो त खोल्नु है, प्याजको धुवाले पुतायो क्या त भयो कि अनि काट्नुपर्छ एउटा होइन।
भोलि सानो काटेको ठुलो होला नि।
यो घरमा कोठा कस्तो दामी हो क्या।
त्यो होस्टेल हो, त्यो घर हो।
के को होस्टेल हो?
स्कुलको।
हुन्छ।
के हुन्छ फेरि?
यस्तो नि को हुन्छ खै स्कुल कहाँ छ?
है स्कुल छेउमा हुनुपर्छ होला है होस्टेल भन्ने कुरा पनि।
म पनि जानु पर्छ होस्टेलमा भर्ना।
जान त्यो ओड्डा पनि दिए थोरै ओड्डा पनि काट्नु।
ल्याइस्यो त्यो प्याज ए आलु बाहिर धारोमा
सिटी जानु परेन यहाँ त्यसो ढाडो।
पानीमा भिजाएको थियो, सिधै फ्याट्ट जान्छ।
नेपाली हजुर नरहेसम्म।
धारोमा पानी हाल अनि चिसो पानी हाल अनि हुन्छ क्या।
एक दुई भाइ छैन पखाला फालो भएको। त्यो भगवान् कस्तो आयो क्या यता।
के को धुवा होला है?
अघि न ढोका खोल भन्दाखेरि के आफू के कुरा ढुवाउने भन्थ्यो, अहिले फेरि के को ढुवाउने?
बोलाउनु त अनि।
बोलेको छुइनँ।
तर यिनीहरू काटेछ त्यही देखाउन।
मैले काटेको देखाएको छैन नि, बोलेको मात्र। गफ गर न साइली, के गफ गर्ने हो? मिठा मिठा गफ।
उनीहरूले जो पाइदिए सबैजना बोलाउँथे भन्थे। उनीहरूले जो पाइदिए सबैजना बोलाउँथे भन्थे।
लिएर आउने हो, कमेन्ट गरिदिनु होला साथीहरू। हामीलाई त भिडियो कस्तो बनाउने हो, के गर्ने हो भन्ने खासै आइडिया थाहा छैन। भर्खरै भर्खरै सुरुवात हो हाम्रो, त्यो भएर।
केमा कुराहरू हाल्नु छैन।
त्यस्तै हो। थोरै हाले उता ध्यान नहाले। यता फर्के न, अलि यता मिलेर बस्न, यता कुकर यता हो नि त।
भिडियो क्यामेरा यस्तो यस्तो गरेर बनाउँछ नि। हल्ला गराउने मान्छे यता फर्के भन्छन् त
के भयो?
अब हातमा बुझाइदिन यस्तो रे औषधि रेतमा काटेको।
के हो?
होसियार पूर्व
आँखा पारी अनि
भेनाको टालमा काटिस् कि।
भेना बोल्नु भएन न त,
हँ?
भेना बोल्नु भएन न त।
किन
साइला भेना, साइला भेना
सानो हेऱ्यो भने नराम्रो जानु।
हेलो साइला भेना, हेर्नुहोस् ल हाम्रो युट्युब।
हेर्नुहुन्छ र? अनि
दिदी रोइराख्नु भएको छ तपाईँको मायामा पागल भएर क्या। माइलो भेना, ए साइलो भेना हेरिस्यो ल।
म अनि हेर्न मन छु।
साइलो भेना फेरि माइलो भेनाजीले फेरि के साइलो भेना, साइलो भेना अरे माइलो भेनालाई नि हेर्नु ल, माइली दिदी रुनु भएको छ। My darling,
हिजो के भन्नु त्यो भन्नुहुन्छ
माया छु my darling.
कस्तो सुनिन त फेरि त मोबाइलमा ध्यान थियो।
कहाँ गएको? एकछिन पछिको लु माया छु my darling. अरे मलाई मार्नुहुन्छ भेनाले, मार्नुहुन्छ भेना, मार्नुहुन्छ भेनाले। साँच्चै यस्तो त नहालिस्
पानी परिहाल्यो।
खाइदिनु यसो त हाल्ने नै पऱ्यो।
उयो जालीले त यता योमा चढ्छु कि म।
खुर्सानी साइली
स्पेसल होला जस्तो छ है आज त, स्पेसल
तर हामीलाई मिठो बनाउन आउँदैन, के गर्नु?
मिठो पानीपुरी त्यही त।
हुन्छ मिठो किन नहुने?
मेरो बा अहिले त धेरै होला नि।
किन डोस्यो त यति धेरै?
हुन्न, यिनीभित्र हाल्ने र
कसले डोस्यो यति? ओए त्यो नै साइली कस्तो राम्रो तरकारी उठो न हिजो पुरै तरकारीको हो तिमी।
पुरा बजार।
अँ के कस्तो राम्रो बसेको त्यसले भन्छ
सब्जी मन्दिर होला, सब्जी मन्दिर
त्यही भएर जाम हालेर जान्न जान्न भन्छु चाहिँ झन् बन्ने हेऱ्यो भनेर जानु सामान सक्छु जानु।
हेर्ने दिन कति छन्
कति छ
यति भन्दा
म एक्लै सक्छु होला।
ए यति धेरै पानीपुरी एक्लै सक्ने रे। ए भगवान्को दशा, बाउको नसा।
भयो नि।
सक्यौ तिन खोस् त्यहीमा
ए ए
ले
तिन त्यसैमा चाँजो
यो त ऊ हुनुपर्ने होइन,
के
के
त्यो हुन्छ त यो मुस्ने पन्जा
कसो पन्जा खुवाउनु
त्यही त। तर यता यस्तो अलिक खतरा राम्रो देखिन्छ नि पारेको यो उज्यालो सिनहरू राम्रो देखिएको छ क्या।
कुन त पाकेको छैन, पाकेको छैन।
तिमीले पाकेछ पाकेछ भने किन
धेरै पिरोलाई
होइन पानीमा हाल्ने हो त। पैसा राखी राम्रो हुन्थ्यो होइन।
एकछिनमा भेटौँला है त। मसला गराइसके पछाडि मसला पानी रेडी हुँदैछ। यसलाई के भन्छन्? किमा कि के रे?
के भन्छ ममा पो भन्छ त।
ए मोमोलाई पो र किमा भन्नु।
यसलाई के भन्छ खै त?
यसलाई खासमा के भन्छन्?
नाम आएन भन्ने नि त
गुबा
के रे भयो गुबा त होइन
गुबा पानीपुरीको गुबा हे।
ए ठाइरी
किन किन उयो जस्तो गरिरहेको त्यो के अरे बुढे मामा जस्तो।
ठिकै त लेख्यो नि त्यो।
झन्बाट क्यामेरा ट्याक्स हान्नुपर्छ जिउ र ट्याकतिर नि एकतिर। अस्ति केलाई हो के भनेर जेनिसाले हेर नि तिनीहरू कुन बिचरा। रेडी भयो हाम्रो यो मसला पानी, यो पानीपुरी, यो यसलाई के भन्छ नि हौ, पानीपुरीमा हाल्ने यसलाई जे भयो भने बुझिहाल्नुहोस्, खाने भन्छ।
गुबा भन्ने गुबा।
गुबा भयो। ल अब एकछिन पछाडि खाने ठाउँमा भेटौँला है त। सुरु गरौँ न। चम्चा अर्को पनि भएको छ नि, त्यो पारी पनि जाँदै भए। ल गाइस, पानीपुरी खान लगाएको ल। फर्स्ट बाइट खाएँ ल।
पानीपुरी भनेको त मिठो लाग्ने हुन्छ र।
मिठो गाइस, मिठो। कस्तो छ?
बबाल बबाल। खाना टेका उठाएको। एमा नखा न।
फर्स्ट बाइट खाएँ ल।
टेका उठाएको थाहा पाइस्? यसलाई टेका उठाएको थाहा पाइस्? के भएको?
पानीपुरी ठुलो पऱ्यो गाइस, तर मेरो मुख धेरै सानो, अट्दैन क्या।
पानी आउँछ। गफसफ गराउमा छैन।
खासमा नुन नहाल भन्ने चाहिँ भन, आफै नुन हुनेछ जस्तो लाग्छ।
सोचेर एकछिन भिडियो कल ठोक्छु नि। नुन त हाल्नु हाल्नु।
को फोन गर्ने?
सोल्टिनी नगरेको छैन।
शनिबार गरिदिन्छु। अबिजा बिजा।
अलि भएन।
खै सानो चम्चा कहाँ छ?
मेरो बसाएको छैन।
क्यामेरा मात्रै हेर्छु नि, गफ गाफ गर्नु छैन। म यहाँ छु भन्ने मार्नु त होइन।
यसै नगर्नु।
मैले उसित चाउरा खाएँ। लास्टै पिरो गाइस।
एन्टिबायोटिक्सको किन पानी नहाल्ने फेरि आयो?
यस्तो गरेर खानुको मजा
राखेन भन्ने को किन यस्तो है। तपाईँहरूकोतिर कतिको जाडो छ गाइस? हाम्रोतिर त धेरै नै छ। आज राति पानी परिरहेको थियो हल्का, बाहिर धेरै चिसो छ, त्यसैले हामी भित्र बसेर टाठो पिरो खाऊँ भनेर बसेको।
पानीपुरी खान लाग्यो,
पानीपुरी पिरो पिरो बनाएर खान लागेको। खाने भए आउनुहोस् गाइस, धेरै नै पिरो भयो।
पिरो भयो।
कस्तो भिडियो लिएर आयो।
हामी काठमाडौँ जाने बेला पिरो धेरै गरेको छ त्यहाँ पनि।
को कोले खान्छ?
त्यो सम्झना सरोजनी यतापट्टिको रेदना हामी सबै मिलेर खाएको। 70 रुपियाँ गएछ, 70 रुपियाँ नि। सानो उधारो पैसा मलाई यसरी बुझिरहेको छ नि त। म त देखेदेखि बुझेको छु। पिरो खाएपछि सानो आउँछ नि। सानो होइन, दुईवटा खाने भन्ने।
साँच्चै मैले चेस गर्नु पर्ने पेटभित्र गएर चेस
अब पेटभित्र गएर चेस रहेछ अब।
लगाउनु आउनु। चेस।
साइला र माइला भेनाजुले हेर्नु है।
नभएको छैन गरे।
नभएको साइला त भन्नु भएन बिचरा, जेठा दिदी भेनालाई भनाउनु पर्यो।
माइलाहरूले पक्का हेर्नुहुन्छ
ठुलो दिदी भेनाजु, माइलो भेनाजु हेर्नु, ठुलो दिदी भेनाजुलाई धेरै मिस गरेको छु।
मिस गरेको छु
माइलो भेनाजुलाई पनि,
र हाम्रो युट्युब
युट्युब फ्यामिलीहरूलाई पनि धेरै मिस गरेको छु।
हाम्रो भिडियो हेर्ने नहेर्ने सबैलाई।
हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनु होला साथीहरू।
को कोले हेर्छन् साथीहरू? सबैले हेर्छन् साथीहरू युट्युब। यसको साथीहरू सबैले हेर्छन्,
थाहा भएन मलाई।
थाहा छैन? हाम्रो सबैले हेर्छन्। त्यो उर्मिला भन्नु कहाँ छ त पत्ता छैन। सब्सक्राइब त गरेपछि
सर मेरो अहिले हेर्छु क्या।
त्यो मनिषालाई पनि भनेछ
के को फर्म गर्ने होला तिमीले फेरि?
रोल्पाली मनिषा
के को फर्म भनेर मान्छेले
कसले होइन
ए भिडियो पठान पठाइदियो भनेको त।
जेनिसा आउँछु ल। भिडियो हेरिरहेको होला, भिडियो हेरिरहेको होला, खाए अन्जु जेनिसा ल।
तपाईँहरूलाई धेरै मिस गरेको छु भन्न। खस्यो।
साँच्चै त्यस्तै भनेको
काली लेखा
काली भन्ने कुनलाई?
बुटको छ भने शर्मिला
हाम्रो
भर्खर डक्टर खायो।
काममा गरेको छैन सोल्टिनी त, काममा गएको छैन कि सोल्टिनी।
को काम गर्दैन के फेरि होला नुहाएर फेरि।
भात खाने टाइम हो नि त, 12 बजे।
ए अब पेट आयो, अब खुर्सानी प्याज बिन्दै फाल्ने। अब
मैले त भयो
खाए किन भाउ सबै बनाएर दियो।
साथीहरू मेरो त यहाँ औँलाले नै दुखिसक्यो क्या खाँदा खाँदा।
पनि आएन कता भयो?
ओड्डा मैले भर्खर खाएको थिएँ।
मैले पनि खाएको थिएँ अघि त। रमाइलो रमाइलो गरौँ न खाने बेला, हिजो पनि रमाइलो बसेको।
खाने बेला मोबाइल हेरेर भने फेरि मलाई
मैले कम्ती दिँदैन। यहाँ बोलिरहन अनि फेरि के भन्नु र अनि बोलेको छैन।
ठुलो।
हामीले मच्छी त्यो बाह्रको इक्जाम दिन जाने बेला क्या खाएको, हे भगवान्, त्यो बन्दकोपी हालेको बनाएर।
बन्दकोपी राम्रो हुन्छ नि,
तर त्यो भाँडा साफ नगरेको कि कोही दिएको हो?
मोमो बनाएर खानु एक दिन त्यो आटाको
भाँडा
यस्तै नै भेज मोमो।
मसलमा भाँडा नै जाने भनेको होइन, मसलमा भाँडा नै जाने भनेको मोमोको।
के अरे मसपमा
आज लास्टको
भाउछ।
आज त लास्टको जाने नि। अब राख्नु चाहिँ कहाँ दुईतिर अब पैसा खान्छ भनेर गर्दैन।
ल अब हामी बिस्तारै खान्छौँ एकछिनको लागि। ल गाइज, हामीले पानिपुरी खाएर सिद्धाइसक्यौँ। कस्तो लाग्यो हाम्रो भिडियो? सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशाको साथ हामी भिडियो यहीँ अन्त्य गर्छौँ।
हेर्ने
हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनु होला है त साथीहरू।
सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस् होला।
र हामीले कस्तो भिडियो लिएर आउँदा ठिक हुन्छ र कस्तो गर्दा ठिक हुन्छ भनेर हजुरहरूको कमेन्टको लागि हामी आभारी हुनेछौँ र सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ।
सल्लाह सुझाव
फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब जान्छौँ है त।
नेक्स्ट भिडियोमा भेटौँला। Tata bye.
by सबैजनालाई। र सबैभन्दा पहिला मेरो भिडियोलाई हेर्ने, कमेन्ट गर्ने र माया गर्ने मेरो प्यारी बहिनीहरू जेनिसा र अन्जु बहिनीलाई धेरै माया छ, उनीहरूलाई मिस छ फेरि पनि भन्दै आजको लागि जान्छौँ है त।
चुप्पा भर्खर भइसक्यो। जेनिसा अन्जु मिस गरेको
ल बाई by.
Bye bye, Tata.
र जाँदा जाँदै हाम्रो एनपी भ्लगलाई भने सब्सक्राइब गर्न भने नबिर्सनु होला है त साथीहरू।
विद्या एउटा बना सेवा।
ल बाई।